वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु।
नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको प्रस्तुति मासिक राशिफल हेर्दै हुनुहुन्छ। असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो असार महिनाको मासिक राशिफल रहेको छ र यो पूर्ण रूपमा ग्रहगोचर कुण्डली अनुसारले तयार गरिएको छ। अर्थात् अहिलेको परिस्थितिमा तपाईको राशिलाई ग्रहगोचर अनुसारले के कस्तो परिस्थितिमा ल्याउन सक्छ, के कतिको फाइदा हुन सक्छ अथवा के के कुरामा आफूले अगाडि बढ्दा राम्रो हुनेछ। असार महिनाको मासिक ग्रहगोचर लेख्दाखेरि लग्न कुण्डली जुन रहेको छ, मासिक लग्न कुण्डली 3 लग्न रहेको छ, 3मा शुक्र र सूर्यको योग बनेको छ। शुक्र र सूर्यको प्रभाव चाहिँ 3 अङ्कमा राम्रो मानिन्छ। सूर्यको सम्बन्ध पनि 3 अङ्कको साथमा अर्थात् मिथुन राशिमा सूर्य र शुक्रको प्रभाव चाहिँ राम्रो पर्नेछ। 4 अङ्कमा मङ्गलको प्रभाव अलि कमजोरतिर छ, साथै 8 अङ्कमा केतु, 10 अङ्कमा शनि, 11 अङ्कमा बृहस्पति, 2 अङ्कमा बुध र राहुको सहयोग परेको छ। चन्द्रमा ग्रहगोचर कुण्डली अनुसारले तपाईको दैनिक रूपमा भ्रमणको जुन हुन्छ प्रभाव, त्यो कारणले एउटा निश्चित समयसम्म सबभन्दा छिटो गति चाहिँ चन्द्रमाको भएको कारणले महिनाभरि नै एक समान गति रहने छैन, त्यही भएर दैनिक रूपमा चाहिँ प्रभाव पर्नेछ। पछिल्लो समयमा 3 अङ्कमा सूर्य रहनेछन्, 4 अङ्कमा मङ्गल र शुक्र, 8 अङ्कमा केतु, 10 अङ्कमा शनि, 11 अङ्कमा बृहस्पति र 2 अङ्कमा राहु र बुधको संयोग रहनेछ। अब यो स्थितिले तपाईलाई के कतिको प्रभाव पर्न सक्छ अथवा के के कुरामा ख्याल गर्न सकिन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ भन्नेछु। त्योभन्दा पहिला असार महिनामा केही साइतहरू छन्, केही पर्वहरू पनि रहेका छन्, त्यसको बारेमा जानकारी दिँदैछु, ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम असार महिनामा व्रतबन्ध, यदि व्रतबन्ध उपनयन संस्कार गर्न चाहनुभएको छ भने व्रतबन्ध गर्नको लागि असार 6 गते आइतबारको दिनमा लग्न 5 शुभ रहनेछ। असार 7 गते सोमबारको दिनमा लग्न 5 शुभ रहनेछ। असार 27 गते आइतबारको दिनमा लग्न 5 रहेको छ। असार महिनामा व्रतबन्धको लागि तीनवटा तपाईको विशेष गरेर साइत जोडेको छ। त्यसपछि विवाहको लागि असार महिनामा लगनहरू रहेका छन्। असार 4 गते शुक्रबारको दिनमा, असार 5 गते शनिबारको दिनमा, असार 6 गते आइतबारको दिनमा, असार 7 गते सोमबारको दिनमा, असार 10 गते बिहिबारको दिनमा, असार 12 गते शनिबारको दिनमा, असार 17 गते बिहिबारको दिनमा, असार 18 गते शुक्रबारको दिनमा र असार 31 गते बिहिबारको दिनमा रहेको छ। त्यसैगरी यदि यो असार महिनामा तपाईले भात खुवाई अर्थात् अन्नप्राशन संस्कार गर्न चाहनुभएको छ पास्नीको लागि असार 17 गते बिहिबारको दिनमा र असार 31 गते साइत जुरेको छ। त्यसैगरी तपाईको लागि अन्य जुन साइतहरू छन् त्यो मध्ये असार महिनामा यदि पसल खोल्ने चाहना राख्नुभएको छ भने असार 6 गते, 12 गते, 17 गते, 18 गते, 27 गते साइत जुरेको छ। यदि तपाईले असार महिनामा रुद्री लगाउने सोच्नुभएको छ भने असार 1 गते, 2 गते, 3 गते, 5 गते, असार 8 गते, 9 गते, 11 गते, 14 गते, 15 गते, असार 16 गते, 18 गते, 21 गते, 22 गते, 23 गते, 28 गते र 31 गते रुद्रीको लागि साइत जोडेको छ। त्यसैगरी अग्निवास अर्थात् हवनको लागि यज्ञ पनि गर्न चाहनुभएको छ भने हवन जुड्ने असार 2 गते, 4 गते, 6 गते, 8 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 27 गते, 29 गते र 31 गतेको दिनमा चाहिँ तपाईले अग्नि जुरेको छ, हवन इत्यादि गर्न सक्नुहुनेछ। त्यसैगरी असार महिनामा विशेष चाडपर्वको कुरा गर्दाखेरि एकादशी इत्यादि रहेका छन्, जगन्नाथ रथयात्रा पनि रहेको छ। खासै त्यस्तो महत्त्वपूर्ण जुन कुरा हुन्छ त्यसको प्रभाव चाहिँ चाडपर्व, विशेष चाडपर्व चाहिँ छैन। एकादशी इत्यादि कुराहरू रहेका छन्। र यो असार महिनामा अब लागौँ तपाईँको यो महिनावारी कुन राशिका व्यक्तिहरूका लागि के कस्तो प्रभाव परेको छ र के के कुरामा आफूले ख्याल गर्नुपर्नेछ। सुन्नुहोस् राशिफल असार महिनाको मेषबाट सुरु गरौँ। मेष राशि चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईका राशि मालिक मंगल ग्रह यो असार महिनामा अलि कमजोर स्थितिमा रहेका छन्। फलस्वरूप समयको स्थिति परिस्थिति हेर्दाखेरि रोग सम्बन्धित कुरामा अलि ख्याल गर्नुहोला, रिसमा अलि ख्याल गर्नु आवश्यक देखिएको छ। चोटपटक सम्बन्धित कुरामा विशेष ख्याल गर्नु आवश्यक छ। निचो मङ्गल भएका कारणले टाउकोमा चोट लाग्ने, पेट सम्बन्धित कुरामा समस्या आउने, एकदमै पानी बढी मात्रामा पिउनुहोला र वैदेशिक कार्यहरूमा यदि अगाडि बढ्ने सोच राख्नुभएको छ भने केही समयको लागि लगभग भदौको पहिलो हप्ताभित्र चाहिँ तपाईँले नयाँ कामको सुरुवात नगरेको नै राम्रो हुनेछ। जमिन सम्बन्धित कारोबार गर्ने सोच राख्नुभएको छ भने त्यसलाई स्थगित गर्नुहोला। बोली सम्बन्धित कुरामा थोरै ख्याल गर्नुपर्नेछ। बोलीको ग्रहको साथमा राहुको संयोग परेको कारणले बोलीलाई अलि चिप्लाउनेतिर लैजानेछ। बोली सम्बन्धित कुरामा थोरै ख्याल गरेर निर्णय लिँदाखेरि अलि आरामले विचार गरेर निर्णय लिनु भने चाहिँ राम्रो हुनेछ। झनक्क झर्किनेतिर चाहिँ आफूलाई बनाउनेछ। राशि अनुसारले अहिलेको टाइममा अलि झर्किनेतिर चाहिँ आफूलाई बेला बेलामा रिस उठ्नेतिर चाहिँ प्रभाव पर्नेछ। त्यही भएर एकदमै ख्याल गर्नुहोला र अहिलेको रोग सम्बन्धित कुराबाट जति आफू विचार गरिन्छ, ख्याल गरिन्छ अलि ठिक हुनेछ। मानसिक रूपमा केही पक्ष तपाईँको लागि राम्रो रहेको छ। सुख सुविधामा त्यस्तो कमी कमजोरीतिर चाहिँ लैजाने छैन। घर परिवारबाट केही मनमुटाव हुन सक्छ, त्यसमा आफूले पनि अलि बोली वचन सम्बन्धित कुरामा ख्याल गर्नुहोला। पढाइको पक्ष भनेको चाहिँ राम्रो रहेको छ। शिक्षा सम्बन्धित कुरामा खासै त्यस्तो समस्यातिर चाहिँ आउने देखिएको छैन। सूर्य ग्रहको प्रभावको कारणले, राम्रो प्रभावको कारणले पढाइ सम्बन्धित कुरामा प्रभाव खराब नपरे पनि शुक्रको संयोगको कारणले थोरै आफूलाई चञ्चल बनाउन सक्छ, त्यसमा अलि आफूले ख्याल गर्दा राम्रो। विवाह सम्बन्धित कुरामा थोरै आफूले विचार गर्नुपर्नेछ, किनकि पक्ष अलि कमजोरतिर देखिएको छ। अहिलेको टाइममा आफूलाई मन चञ्चलतिर प्रभाव पारेको हुनाले बाहिरतिर पनि प्रभाव पार्न सक्ने ग्रह देखिएको हुनाले आफूले आफूलाई अलि सम्हालेर अगाडि बढ्न सक्नुहुनेछ। अलि विचार गर्नुहोला र आफूले थोरै ख्याल गर्दाखेरि चाहिँ राम्रो हुनेछ। त्यसै गरी शत्रु अलि बढी लाग्नेछन्। विवाह सम्बन्धित कुरामा डाइरेक्ट समस्या चाहिँ परेको छैन, तर थोरै आफूले चाहिँ ख्याल गर्नुपर्नेछ। शत्रुहरू चाहिँ अलि लाग्नेछन्, शत्रुहरू खोज्न टाढा जानु पर्दैन। त्यसै गरी अहिलेको समय हेर्दाखेरि चाहिँ परिस्थिति हेर्दाखेरि एकदमै आफूले खुट्टालाई जोगाउनु होला, आगोबाट ख्याल गर्नुहोला। चोटपटक सम्बन्धित कुरामा पनि प्रभाव पारेको छ। मङ्गलबारको दिनमा यात्रा नगर्नुहोला। दक्षिण दिशाको यात्रा पनि तपाईँको लागि शुभ सङ्केत देखिँदैन। कर्म अलि बढी गर्नुपर्नेछ, फल अलि कम मिल्ने आशा देखिएको छ। त्यही भएर यो महिना अलि आफूलाई त्यति राम्रो पक्ष देखिएको छैन। धन सम्बन्धित कुरामा अलि ख्याल गर्नुहोला। सुखमा खासै कमी आउने देखिएको छैन। अब मेष राशिका व्यक्तिहरूले ख्याल के गर्ने भन्दा मेष राशिका व्यक्तिहरूले एकदमै ध्यान दिनुपर्ने भनेको तपाईँले रिसमा थोरै ख्याल गर्नु पर्यो। प्रत्येक मङ्गलबारको दिनमा व्रत इत्यादि गर्न सक्नुहुनेछ। भगवान गणेशजीको आराधना इत्यादि गर्नु भने केही पक्ष तपाईँको लागि राम्रो रहनेछ। आउने दिनहरूमा यदि नयाँ कामको सुरुवात गर्ने चाहना राख्नुभएको छ भने भदौ 6 गतेपछि भदौको पहिलो हप्तापछि बल्ल नयाँ कामको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यति बेलासम्म आफू जति हुन सक्छ शान्त बसेको नै राम्रो हुनेछ। वृष राशि, इ उ ए ओ बा बी बु बे बो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मजबुत ग्रहमा रहेका छन्, मजबुत स्थानमा बसेका छन्। तर राशि स्थानमै राहु र बुधको प्रभाव भएको कारणले कहिलेकाहीँ बोली सम्बन्धित कुरामा चाहिँ अलि प्रभाव पार्नेछ। पैसाको लेनदेन सम्बन्धित कुराबाट आफूले अलि ख्याल गर्नुहोला। कुनै पनि काम गर्दाखेरि चाहिँ आफूले थोरै विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा थोरै मनमुटाव हुन सक्छ। आफूले कुनै पनि काम गर्दाखेरि धेरै बुद्धि प्रयोग नगरेर, किनकि यहाँ अहिलेको टाइममा ओभर स्मार्ट बन्ने चक्करमा चाहिँ तपाईँलाई घाटा हुन सक्छ। घर परिवारको कुरा सुनेर मनबाट तपाईँले भावनात्मक रूपमा निर्णय लिँदाखेरि चाहिँ राम्रो हुनेछ। त्यसमा थोरै ख्याल गर्नुहोला। पढाइ सम्बन्धित कुरामा आफूले अलि विचार गर्नु आवश्यक देखिएको छ। अलि सोचे जस्तो हुँदैन। विशेष गरेर पनि मेडिकल अथवा मेकानिकल लाइनमा हुनुहुन्छ, साइन्स सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ अथवा कमर्सतिर पनि हुनुहुन्छ भने उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्नेछ। इन्जिनियरिङतिर, सिभिल र इलेक्ट्रिकलतिर अथवा कला सम्बन्धित कुराको लागि खासै समस्या आउने छैन। त्यसै गरी अहिलेको समयमा विवाह सम्बन्धित कुरामा एकदमै आफूले ख्याल गर्नुपर्नेछ। श्रीमतीलाई पनि अथवा श्रीमानलाई पनि रोगी बनाउने प्रभाव देखाएको छ। अलि रिस उठ्नेतिर प्रभाव पार्नेछ, एकदमै ख्याल गर्नुपर्छ। बोली सम्बन्धित कुरामा आफूले थोरै ख्याल गरे मात्र विवाह सम्बन्धित कुरालाई केही समस्याबाट हटाउन सकिन्छ। वैदेशिक सम्बन्धित कुरामा प्रभाव अलि मध्यम स्थितिको देखिएको छ, त्यति खासै राम्रो पोजिटिभ कुराहरू चाहिँ यसमा देखिएको छैन। त्यही भएर अहिलेको समयमा नयाँ कामको सुरुवात अलि नगरेको नै राम्रो हुनेछ। केही समय अलि पर्खिएको नै राम्रो हुनेछ। जागिर सम्बन्धित कुरामा प्रभाव मध्यम स्तरीय देखेको छ भने त्यसपछि स्वास्थ्य सम्बन्धित कुरामा यहाँ प्रभाव भनेको तपाईँको खुट्टालाई अलि जोगाउनु पर्नेछ। सोल्डर दुख्नेतिर प्रभाव पार्नेछ, यो कान दुख्नेतिर। तपाईँले खानपिन सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला र खर्च सम्बन्धित कुरामा रोगको माध्यमबाट खर्चतिर प्रभाव भएको कारणले एकदमै ख्याल गर्नुहोला। नयाँ जमिन किन्नेतर्फ चाहिँ नजानुहोला, एकदम घाटा हुने सम्भावना यहाँ देखिएको छ। त्यही भएर जमिन किन्ने पक्षमा चाहिँ अहिलेको टाइममा जाँदै नजानुहोला। भदौको पहिलो हप्ताभित्र चाहिँ जमिनको लेनदेन सम्बन्धित कुराबाट एकदमै टाढा बस्नुहोला र सकेसम्म वृष राशिका व्यक्तिहरूले प्रत्येक मङ्गलबारको दिनमा तपाईँले पनि भगवान गणेशजीको आराधना गर्नुहोला। 21वटा दुबो अथवा समीपत्र चढाउन सक्नुहुनेछ। साथै लड्डुको भोग पनि लगाउन सक्नुहुनेछ। मङ्गलबारको दिनमा चोखो बस्नुहोला। मिथुन राशि, काकी कुघङ्ग छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक द्वादश भाव अर्थात् खर्च भावमा गएर बसेका छन्। फलस्वरूप तपाईँको एकदमै खर्च सम्बन्धित कुरामा आफूले ख्याल गर्नुपर्नेछ। नयाँ लगानी गर्दाखेरि अलि विचार गर्नुहोला। ठगिने डर बढी देखिन्छ। पैसा दिएको पैसा फिर्ता आउन एकदमै गाह्रो देखिन्छ। त्यही भएर अहिलेको टाइममा अरूसँग पैसाको लेनदेन सम्बन्धित कुरामा आफू टाढा नै बसेको राम्रो। घुमघाम सम्बन्धित कुरा अथवा अन्य माध्यमबाट पनि खर्च हुने सम्भावना देखिएको छ। मेन भनेको तपाईँले अहिलेको टाइममा पैसा दिने काम चाहिँ अरूलाई नगर्नुहोला। बोली सम्बन्धित कुरामा केही पक्ष अलि कडापन हुनेछ। एक्कासी झनक्क रिसाउनेतिर प्रभाव पर्नेछ। बोलीमै मङ्गलको प्रभाव भएको कारणले केही प्रभाव अलि आफूले ख्याल गर्नुपर्नेछ। केही प्रभाव चन्द्रमाले अलि कमजोरतिर बनाउनेछ। त्यही भएर अलि ख्याल गर्नुहोला। कुनै पनि काम गर्दाखेरि तपाईँले भावनात्मक रूपमा कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। अरूमाथि छिटो विश्वास गर्नेतिर नगएको नै राम्रो हुनेछ। अरूमाथि छिटो विश्वास गर्दा झन् आफूलाई घाटा हुन्छ, खर्चतिर प्रभाव पर्छ। त्यही भएर एकदमै अहिलेको टाइममा विचार गरेर अलि आफूले बुद्धिबाट थोरै स्वार्थपन आफूले ल्याउन सक्नुहुनेछ। बुद्धिबाट विचार गरेर निर्णय लिँदाखेरि चाहिँ राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। भरपुर मात्रामा सहयोग मिल्ने आशा देखिएको छ। बरु साथीसँग मनमुटाव हुने सम्भावना अहिलेको टाइममा बढी देखिएको छ। त्यसैगरी शत्रुहरू प्रबल मात्रामा लाग्नेछन्। शत्रुहरू प्रबल मात्रामा लाग्नेछन्।
पेट सम्बन्धित रोगले सताउनेछ, कमर दुख्ने, ढाड दुख्नेतिर चाहिँ प्रभाव पार्ने ग्रह बनेको हुनाले एकदमै ख्याल गर्नुहोला। पानीलाई जति हुनसक्छ पानी पिएको राम्रो। पेटको गर्मी भनेको छ पिरो सम्बन्धित कुराबाट र घाँटी पिरो सम्बन्धित कुराबाट ख्याल गर्नुहोला र घाँटी पोल्ने, पेट पोल्ने रोग सम्बन्धित कुरामा चाहिँ प्रभाव पार्नेछ। रिसमा अलि आफूले ख्याल गरेको राम्रो, ध्यान इत्यादि गर्नुहोला। त्यसैगरी तपाईँले अहिलेको समयमा प्रत्येक मङ्गलबारको दिनमा दैनिक रूपमा ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। यसमा थोरै कमी कमजोरी ल्याउनेछ अथवा प्रत्येक मङ्गलबारको दिनमा व्रत बस्न सक्नुहुनेछ। विवाह सम्बन्धित कुरामा मध्यम स्थितिको टकरावको स्थिति रहनेछ। खासै खराब पनि होइन, खासै राम्रो पनि होइन, मध्यम स्थितिको टकरावको स्थिति रहनेछ। वैदेशिक सम्बन्धित कुरामा चाहिँ बरु कार्य बन्नेतर्फ लाग्नेछ। वैदेशिक सम्बन्धित कुरामा चाहिँ प्रभाव राम्रो भएको कारणले विदेशको यात्रा सम्बन्धित कुरा अथवा टाढाको यात्रा गर्ने सम्भावना बढी देखिएको छ। भाग्यको ग्रह टाढा गएर खुल्ने अर्थात् आफूलाई फाइदा हुने सङ्केत देखिएको छ। कर्म सम्बन्धित कुराबाट यो समयमा चाहिँ तपाईँलाई कर्मबाट भन्दा पनि भाग्यबाट चाहिँ प्रभाव पार्नेछ, तर लाभकै ग्रह अलि कमजोर भएको कारणले पूर्ण रूपमा लाभ मिल्ने सम्भावना चाहिँ अलि कमै छ। त्यही भएर नयाँ लगानी होस्, पैसा दिने काम होस् अथवा कुनै पनि काम सुरुवात गर्दाखेरि तपाईँले अलि ख्याल गर्नुहोला। कर्क राशि, he who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्क राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले तपाईँका राशि मालिक अब परिवर्तन स्थितिमा चाहिँ रहनेछन् दैनिकी भ्रमणको कारणले, तर तपाईँको राशि स्थानमै मङ्गलको प्रभाव बढी परेको कारणले अलि आफूले ख्याल गर्नुहोला। रिस उठ्नेतर्फ चाहिँ जानेछ। अहिलेको टाइममा रिस एक्कासी उठ्ने, टाउको दुख्ने, आफूलाई पनि नेगेटिभ विचारहरू चाहिँ बढी आउने, नेगेटिभ विचारहरू बुद्धिबाट बढी आउने, बुद्धिमा चाहिँ केही न केही कुराहरू चाहिँ खेलाउन मन लाग्नेतिर हुन्छ, ओभर थिङ्किङतिर चाहिँ लैजानेछ। त्यही भएर कुनै पनि निर्णय लिनु छ भने भावनात्मक रूपमा लिनु होला। दोधारे पक्का बनाउनेछ तपाईँलाई, तर आत्तिएर कुनै पनि निर्णय लिँदाखेरि आफूलाई झन् घाटा हुनेतिर हुन्छ। बोली सम्बन्धित कुराबाट फाइदा देखिएको छ, त्यही भएर थोरै विचार गरेर आफूले निर्णय लिँदाखेरि चाहिँ राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अलि कमजोर स्थितिको रहेको छ। जति पोस्ट तपाईँको पहिला थियो त्यसमा अलि कमी कमजोरीतिर तल्लोतिर चाहिँ झार्नेछ। त्यसमा अलि आफूले विचार गर्ने, अलि यसमा कामतिर पनि आफूले ध्यान दिँदाखेरि चाहिँ अलि आफूले राम्ररी एकदम ध्यान दिनुपर्नेछ। विवाह सम्बन्धित कुरामा त्यस्तो खासै समस्या भनेर चाहिँ आउने छैन, तर बाहिरी व्यक्तिको कुरामा अलि विश्वास नगर्नेतिर नै गएको राम्रो। वैदेशिक कार्यको लागि राम्रो छ, त्यस्तो केही पनि खराबतिर चाहिँ छैन, तर यो महिनामा जस अलि कम मिल्नेतिर देखिएको छ। धर्मतिर अलि कम मन जानेछ। त्यसैगरी अहिलेको समयमा पेट सम्बन्धित समस्याले सताउनेछ। पेटको रोगतिर चाहिँ प्रभाव पार्नेछ। टाउको दुख्ने, दाँतमा समस्या आउनेतिर चाहिँ प्रभाव पारेको छ। त्यही भएर हल्का ख्याल गरेको राम्रो। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने आफूले अलि विचार गरेर केही टाइम रोकिएर अनि त्यसपछि बल्ल नयाँ कामको सुरुवात गर्दाखेरि चाहिँ हुन्छ। बुध र राहुको सहयोगको कारणले कुनै न कुनै परिस्थितिमा एक्कासी धन सम्बन्धित कुरामा लाभ हुने सङ्केत पनि देखिएको छ। त्यसमा केही पक्ष आफ्नो गएको पैसा फिर्ता हुने सङ्केत पनि देखाउन सक्छ। यो महिनाभरि तपाईँले भगवान विष्णुजीको आराधना पनि गर्नुभयो भने आफूलाई अझ राम्रो हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक एकदमै मजबुत स्थितिमा रहेका छन्। शुक्रको साथमा सुख कारक ग्रहको साथमा चाहिँ प्रभाव पारेका छन्। फलस्वरूप तपाईँको पक्ष राम्रो रहेको छ, त्यस्तो आत्तिन पर्ने काम केही पनि छैन। तर कुनै पनि काम गर्दाखेरि घर परिवारबाट चाहिँ पक्ष अलि कमजोर देखिन्छ, सपोर्टको ग्रह कमजोरतिर छ। बाहिरबाट आफू एकदमै मजबुत देखिए पनि भित्रबाट अलि कमजोर स्थितिमा चाहिँ हुने यहाँ प्रभाव देखिएको छ। त्यही भएर थोरै आफूले ख्याल गर्नुपर्नेछ। पछिल्लो समयभन्दा आफ्नो परिस्थिति मानसिक रूपमा अलि कमजोरतिर हुनेछ। पढाइ सम्बन्धित कुरामा पछिल्लो समयभन्दा थोरै वृद्धिको प्रभाव चाहिँ देखिएको छ, तर त्यति राम्रो चाहिँ भन्न मिल्दैन, थोरै प्रभाव चाहिँ राम्रोतिर पर्नेछ। तर कुनै पनि कामहरू आत्तिएर गर्न मन लाग्छ, त्यही भएर आत्तिएर कुनै पनि काम सुरुवात नगर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, तर बोली सम्बन्धित कुरामा थोरै आफूले विचार पुर्याउनु पर्नेछ। बुध र राहुको संयोगका कारणले बोली सम्बन्धित कुराबाट अपजस आउने सम्भावना पनि देखिएको छ। विवाह सम्बन्धित कुरामा थोरै प्रभाव मध्यम स्थितिको देखिएको छ। कर्म सम्बन्धित कुरामा आफ्नो प्रभाव एकदमै राम्रोतिर छ। 81 धनलाभ अथवा व्यापार सम्बन्धित कुरामा पद प्रतिष्ठामा वृद्धि हुने सङ्केत पनि रहेको हुनाले पक्ष तपाईँको राम्रो रहेको छ। केवल अहिलेको टाइममा मनलाई अलि ख्याल गर्नुहोला। कुनै पनि निर्णय लिनु अघि अलि विचार गर्नुपर्नेछ। घर परिवारबाट टाढा अथवा घर परिवारको सुखबाट चाहिँ वञ्चित रहनुपर्ने स्थिति आउन सक्छ अथवा जग्गा जमिन सम्बन्धित कुरामा समस्या आउने सङ्केत देखिएको हुनाले कुनै पनि स्थितिमा आफूले जमिन किन्ने काम चाहिँ अहिले नगर्नुहोला। कन्या राशि, टो पापी पुषणथ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशिका व्यक्तिहरूको लागि मध्यम स्थितिको समय रहेको छ। तपाईँका राशि मालिक मजबुत अवस्थामा रहे पनि साथमा राहुको प्रभावको कारणले अलिक कमजोर पक्ष रहेको छ। त्यही भएर मजबुत पक्ष भए पनि तपाईँको अहिलेको स्थिति मध्यम स्थितिको रहनेछ, समय मध्यम स्थितिको रहनेछ। कन्या राशिका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि बोली वचनको माध्यमबाट अगाडि बढ्दा राम्रो हुनेछ। बोलीबाट फाइदा हुने सङ्केत रहेको छ। बोलीबाट आफूले अरूलाई प्रभाव पार्न सकिन्छ, तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अथवा आफ्नो जुन स्तर छ त्यसमा अलि कमी कमजोरी आउनेछ। चाहे जागिर सम्बन्धित कुरा होस्, चाहे ससुराली पक्ष होस्, चाहे बोली सम्बन्धित कुरामा थोरै आफूले विचार गरेर अगाडि बढ्नु पर्ने देखियो छ। बोलीको माध्यमबाट राम्रो भए पनि बोलीकै ग्रह बुध र राहुको स्थिति कमजोर भएको कारणले थोरै आफूले चाहिँ ख्याल गर्नुपर्नेछ, किनकि कहिलेकाहीँ बुध र राहुको संयोगको कारणले राहुले झुक्काउन सक्छ। त्यही भएर बोलीको माध्यमबाट राम्रो प्रभाव परेको छ, तर राहुको उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक रूपमा राहुको मन्त्र जप गर्न सक्नुहुनेछ। ओम राम राहवे नमः। पढाइ सम्बन्धित कुरामा यसो तपाईँको चाहिँ प्रभाव हेर्दाखेरि एकदमै दिमागलाई चाहिँ तेज बनाउनेछ। प्रभाव राम्रोतिर पारेको छ। कुनै पनि निर्णय लिँदाखेरि भावनात्मक रूपमा होइन, बुद्धिबाट निर्णय लिन सक्नुहुनेछ। पक्ष राम्रो रहेको छ। अगाडि बढ्दाखेरि आफूलाई राम्रो हुनेछ। विवाह सम्बन्धित कुरामा तटस्थता बनाउनेछ। खराब होइन, राम्रो पनि होइन, मध्यम स्थितिको चाहिँ प्रभाव पारेको छ। ससुराली पक्षबाट लाभ मिल्ने सङ्केत देखिएको छ। साथै वैदेशिक सम्बन्धित कुराको लागि अलि ख्याल गर्नुहोला। वैदेशिक कार्य चाहिँ रुकावट आउनेछ, त्यही भएर नयाँ कामको सुरुवात नगर्नुहोला। जागिर सम्बन्धित कुरामा पनि ख्याल गर्नुपर्नेछ। लाभको ग्रहको साथमै मङ्गल बसेको कारणले अलि कमजोर पक्ष छ, त्यही भएर धेरै लाभ लिने चक्करमा चाहिँ नजानुहोला। कर्म, आफ्नो कर्मतिर चाहिँ बढी ख्याल गर्नु भने राम्रो हुनेछ, नत्र आफूले ख्याल गरियो भने घाटातिर पनि प्रभाव पार्ने ग्रह देखिएको छ। हल्का सोल्डर दुख्ने, सोल्डर काँधो दुख्नेतिर चाहिँ प्रभाव पार्ने ग्रह देखिएको हुनाले अलि ख्याल गर्नुहोला। तुला राशि, रारी रुरे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मजबुत अवस्थामा छन्। कुनै पनि प्रकारको खराब स्थिति तपाईँको लागि देखिएको छैन र पक्ष राम्रो भएको कारणले आफूलाई राम्रो प्रभाव पार्ने ग्रह देखिएको छ। पक्ष एकदमै राम्रो छ, तर आफूले थोरै मात्रामा विचार गर्नु के आवश्यक छ भन्दा बोली वचन सम्बन्धित कुराबाट चाहिँ प्रभाव पार्ने भएका कारणले थोरै आफूले थोरै विचार मात्र गरेपछि राम्रो हुनेछ, किनकि बोलीमा एक्कासी रिसतिर प्रभाव पार्यो भने आफूलाई अलि अप्ठ्यारो पर्न सक्छ, त्यही भएर ख्याल गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थितिको राम्रो रहनेछ, त्यस्तो खराबतिर चाहिँ प्रभाव पारेको छैन। ग्रहको प्रभाव राम्रो भएको कारणले आफू अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी यो समयमा चाहिँ तपाईँले जति हुन सक्छ प्रभाव भनेको वैदेशिक कार्यको लागि चाहिँ तपाईँको लागि राम्रो रहेको छ। वैदेशिक सम्बन्धित कुराको लागि ग्रहले खासै बाटो छेकेको छैन। ग्रह सम्बन्धित कुराबाट प्रभाव राम्रो भएको कारणले अगाडि बढ्न सक्ने स्थिति आउनेछ र प्रभाव पनि तपाईँको लागि केही पक्ष राम्रो रहेको छ। तपाईँले जति पनि अब साइतहरू हुन्छन्, साइतलाई मिलाएर अगाडि बढ्दाखेरि अझ राम्रो बाटोतर्फ लाग्न सक्नुहुनेछ। प्रभाव पनि राम्रो रहेको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्दाखेरि अहिलेको समयमा तपाईँले शुक्रबारको दिनमा प्रभाव राम्रो परेको कारणले शुक्रबारको दिनबाट काम सुरु गर्न सक्नुहुनेछ। प्रभाव तपाईँको लागि राम्रो रहेको छ।
बिहिबारको दिनमा काम सुरु नगरेको नै राम्रो हुनेछ र जति हुन सक्छ आफूले पढाइ सम्बन्धित कुरामा अझ आफूले प्रभाव राम्रो देखाउन सकिन्छ। त्यही भएर अझ प्रयास गर्दाखेरि आफ्नो प्रभाव अझ पर्मानेन्ट रूपमा अझ राम्रो स्थिति पार्ने देखिएको कारणले शिक्षा सम्बन्धित कुरामा थोरै ध्यान दिनुहोला। नयाँ कामको सुरुवात गर्ने अवसर मिल्नेछ। त्यसै गरी अहिलेको समयमा स्थिति हेर्दाखेरि विवाह सम्बन्धित कुरामा एकदमै आफूले विचार गर्नुपर्ने देखिएको छ। वैदेशिक पक्ष राम्रो रहेको छ, तर विवाह सम्बन्धित कुरामा आफूले विचार नगर्दा आफूलाई घाटा हुने देखिएको हुनाले विवाह सम्बन्धित कुरामा आफूले एकदमै ख्याल गर्नुपर्नेछ। कर्म सम्बन्धित कुराबाट प्रभाव राम्रो पारेको छ, लाभ सम्बन्धित कुराबाट पनि मध्यम स्थिति राम्रो रहेको छ। त्यही भएर त्यस्तो खासै चिन्ता लिनु पर्दैन, तर थोरै बोली सम्बन्धित कुरामा मात्र आफूले ख्याल गरिदिए पुग्छ। त्यसमा आफूले ध्यान दिनुहोला र अगाडि बढ्दै जानुहोला। प्रत्येक दिनमा तपाईँले भगवान गणेशजीको आराधना गर्न सक्नुहुनेछ अथवा प्रत्येक मङ्गलबारको दिनमा ओम भौमाय नमः मन्त्र दक्षिण दिशातर्फ फर्केर जप गर्न सक्नुहुनेछ 10 चोटि। वृश्चिक राशि, तो ना नि नु ने नो याई यो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक अलि कमजोर स्थितिमा छन्। फलस्वरूप टाउको दुख्ने समस्या आउनेछ। कुनै पनि कामहरू गर्दाखेरि चाहिँ अलि आफूले ख्याल गर्नुहोला। रोग सम्बन्धित कुरामा एकदमै आफूले विचार गर्नुपर्नेछ। अहिलेको टाइममा दाँत सम्बन्धित कुरामा समस्या आउने अथवा पेट सम्बन्धित कुरामा समस्या आउने सङ्केत देखिएको छ। त्यसपछि बोली सम्बन्धित कुराबाट मध्यम पक्ष राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध रहेको राम्रोतिर प्रभाव जाँदै रहनेछ र कुनै पनि निर्णय लिँदाखेरि आफूले आरामले निर्णय लिनुहोला। कुनै पनि काम गर्दाखेरि बुद्धिबाट नभएर मनबाट निर्णय, भावनात्मक रूपमा निर्णय लिँदाखेरि राम्रो हुनेछ। दिमाग तातेर रिसाउनेतिर चाहिँ अहिलेको टाइममा झनक्क रिसाउनेतिर चाहिँ प्रभाव बढी जानेछ। त्यही भएर रिसमा अलिक कन्ट्रोल गर्नु आवश्यक छ, किनकि पक्ष अलि कमजोर देखिएको छ। विवाह सम्बन्धित कुरामा प्रभाव राम्रो रहेको छ भने शत्रुहरू एक्कासी आकस्मिक रूपमा एक्कासी बढ्नेछन्। त्यही भएर एकदमै आफूले ख्याल गर्नु आवश्यक देखिएको छ। वैदेशिक सम्बन्धित कुराको लागि केही रोकिएका कामहरू बन्नेतर्फ जानेछन् भने धर्म कर्मतिर चाहिँ बढी ध्यान दिनेतिर चाहिँ लैजाने छैन। अहिलेको टाइममा अलि ढाड दुख्नेतिर समस्या आउने योग देखेको छ। खर्च सम्बन्धित कुरामा सुख सुविधातिर चाहिँ खर्च हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले भगवान गणेशजीको, हनुमानजीको आराधना गर्दाखेरि चाहिँ राम्रो हुनेछ। मङ्गलबारको दिनमा यात्रा नगर्नुहोला। धनुराशि, ये यो भा भी बुध फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले स्थिति मध्यम स्थितिको रहेको छ। खासै राम्रो होइन, खासै खराब त्यस्तो पनि छैन, तर आफूले एकदमै ख्याल गर्नुपर्नेछ। ग्रह गोचर कुण्डली अनुसारले कमजोर स्थिति हुँदाखेरि तपाईँका आफ्ना ग्रह पनि राम्रो स्थितिमा भए अझ पक्ष अलि राम्रो रहनेछ। भोलि सम्बन्धित कुराबाट राम्रो प्रभाव पार्ने ग्रह देखिएको हुनाले केही प्रभाव राम्रोतिर छ। दाजुभाइ दिदीबहिनीको सम्बन्धमा राम्रो मिठास आउनेछ र पक्ष पनि राम्रोतिर देखाएको छ भने घर परिवार सम्बन्धित कुराबाट पक्ष राम्रो रहेको छ। सहयोग मिल्ने आशा देखिएको छ, तर आफूलाई सन्तान सम्बन्धित कुरा होस् अथवा तपाईँको यहाँ पक्ष भनेको अलिक कमजोर देखिएको छ। तपाईँको पढाइ सम्बन्धित कुरामा आफूले एकदमै ख्याल गर्नुपर्नेछ। मन चञ्चलतिर जानेछ पहिलो कुरा, र कुनै पनि निर्णय लिँदाखेरि घरबाट पनि अबजस आउन सक्छ। सुरुवाती समय राम्रो भए पनि पछिल्लो समयमा घरबाट पनि अबजस आउने सम्भावना देखियो छ। नयाँ वस्तुको किनमेल, घर बनाउनेतिर चाहिँ नगएको नै राम्रो हुनेछ। त्यतातिर आफूले अलि ख्याल गर्नु भने चाहिँ केही पक्ष राम्रो रहनेछ। विवाह सम्बन्धित कुरामा पक्ष त्यस्तो खराबतिर चाहिँ छैन, मध्यम स्थितिमा देखिएको छ। तर विवाहकै ग्रह शत्रु स्थानमा गएर बसेको कारणले आफूले अलि विचार चाहिँ गर्नुपर्नेछ। शत्रु स्थान मात्रै नभएर रोगतिर पनि प्रभाव पार्नेछ। आफ्नो श्रीमान अथवा श्रीमतीको रोगमा स्वास्थ्य सम्बन्धित कुरामा चाहिँ प्रभाव पार्ने ग्रह देखिएको छ। कुनै पनि प्रकारको वैदेशिक कार्यतिर चाहिँ नगएको राम्रो छ। मङ्गलको ग्रहको कारणले समस्या आउनेतिर हुन्छ, त्यही भएर आफू एकदमै ख्याल गरेको राम्रो। धार्मिक र सामाजिक सम्बन्धित कुरामा अगाडि बढ्दा अझ प्रगति हुनेतर्फ चाहिँ जानेछ। भाग्यको ग्रह, लाभको ग्रह र तपाईको कर्मको ग्रहको पक्ष राम्रो देखिएको हुनाले लाभतिर चाहिँ राम्रो प्रभाव पार्नेछ, तर नयाँ वस्तुको किनमेलतिर नजानुहोला। खर्चको ग्रह अलि कमजोर छ, अनावश्यक खर्चबाट जोगिनुहोला। धनुराशिका व्यक्तिहरूले प्रत्येक मङ्गलबारको दिनमा र बिहिबारको दिनमा हनुमानजीको स्मरण गर्नुहोला। हनुमान चालिसाको पाठ पनि गर्न सक्नुहुनेछ। मकर राशि, भू जा जी जे जु जो खाकी खुखेको गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईका राशि मालिक शनि ग्रह मजबुत स्थितिमा रहेका छन्। फलस्वरूप तपाईलाई पक्ष राम्रो रहेको छ। बोली वचनको माध्यमबाट तपाईले अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। स्थिति तपाईको लागि त्यति कमजोर स्थितिको देखिएको छैन। शनि आफ्नै घरमा बसेका छन् र आफ्नै घरमा कमजोर पक्षमा भए पनि अथवा डिग्रीको हिसाबले कमजोर भए पनि तपाईको पक्ष राम्रो रहेको छ र फलस्वरूप तपाईलाई केही न केही रूपमा चाहिँ प्रभाव राम्रोतिर पार्नेछ। केवल थोरै खर्च सम्बन्धित कुरामा ख्याल गर्नुहोला र नयाँ लगानी गर्दाखेरि आफूले थोरै विचार गरेर परामर्श लिएर त्यसपछि अगाडि बढ्न सक्नुहुनेछ। बोलीमा थोरै कडापन अवश्य दिनेछ, तर खराबतिर चाहिँ प्रभाव त्यस्तो छैन। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थिति राम्रो रहेको छ। घर परिवारबाट चाहिँ पक्ष अलि कमजोरतिर रहेको छ। एक्कासी रिस उठ्नेतिर प्रभाव पार्नेछ, त्यही भएर अलि ख्याल गर्नुहोला। हल्का छाती दुख्ने समस्या आउन सक्छ, अलि ख्याल गरेको राम्रो हुनेछ। कुनै पनि स्थितिमा निर्णय लिँदाखेरि भावनात्मक रूपमा चाहिँ जानु हुँदैन। अहिलेको टाइममा बौद्धिक पक्षमा चाहिँ राम्रो देखिएको छ। बुद्धिको ग्रह शुक्र ग्रहको प्रभाव राम्रो भएको कारणले बोली सम्बन्धित कुरामा होस् अथवा तपाईँले आफूले थोरै ख्याल गरेर बुद्धिबाट निर्णय लिँदाखेरि चाहिँ राम्रो हुनेछ। आत्तिने काम चाहिँ नगर्नुहोला। त्यसै गरी अहिलेको समयमा यसो विचार गर्दाखेरि तपाईँको विवाह सम्बन्धित कुरालाई थोरै रूपमा प्रभाव पारेको हुनाले आफूले विवाह सम्बन्धित कुरामा अलि ख्याल गर्नु आवश्यक छ। अविवाहित व्यक्तिलाई त्यस्तो केही पनि समस्या छैन, तर अविवाहित व्यक्तिले बोली सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला। रिस उठ्नेतिर चाहिँ प्रभाव पारेको हुनाले त्यसको प्रभाव चाहिँ तपाईँको विवाह सम्बन्धित कुरामा पर्नेछ र एकदमै आफूले विचार गर्नु आवश्यक छ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको आराधना गर्न सक्नुहुनेछ। क्रोधमा अलि कमी आउनेछ। दक्षिण दिशाको यात्रा नगर्नुहोला। वैदेशिक सम्बन्धित कुराको लागि गरिएका प्रोसेसमा केही पोजिटिभ प्रभाव पर्ने हुनाले पक्ष राम्रोतिर बनाएको छ। सुख सम्बन्धित कुरामा प्रभाव राम्रोतिर छ। प्रेम सम्बन्धित कुराको लागि चाहिँ प्रेमीहरूको लागि चाहिँ प्रेमी प्रेमिकाको लागि चाहिँ पक्ष राम्रो रहेको छ। विवाह सम्बन्धित कुरा अलिक कमजोर भए पनि प्रेम सम्बन्धमा मिठास आउनेछ र जागिर सम्बन्धित कुरा र भाग्य सम्बन्धित कुराको प्रभाव हेर्दाखेरि लाभ अलि भन्ने जस्तो मिल्ने छैन, लाभ अलि भन्ने जस्तो मिल्ने छैन। तर जागिर र तपाईँको व्यापार सम्बन्धित कुरामा चाहिँ पक्ष जति काम गर्ने भनेको सुखको साथमा चाहिँ प्रभाव पार्नेछ, तर त्यसको जुन लाभ मिल्नेछ त्यो चाहिँ अलि टाइम पछि मिल्नेछ। त्यसको लागि आफूले आफ्नो कर्मतिर ध्यान दिँदाखेरि चाहिँ राम्रो हुन्छ। अहिले गरेको कर्मको फल तपाईँलाई आउने भदौपछि मिल्नेछ। त्यही भएर ढुक्क भएर काम गर्दाखेरि चाहिँ आफूलाई फाइदा हुने सङ्केत रहेको छ। यहाँ प्रत्येक मङ्गलबारको दिनमा तपाईँले आराधना गर्दाखेरि धेरै कुरामा चाहिँ आफूलाई फाइदा हुनेछ, त्यही भएर अलि ख्याल गर्नुहोला। जति पनि मेडिकल लाइनमा हुनुहुन्छ उहाँको लागि थोरै स्वास्थ्य सम्बन्धित कुरामा विचार गर्नु आवश्यक देखिएको छ। मेकानिकल लाइनमा हुनुहुन्छ उहाँहरूले पनि अलिक ख्याल गर्नुहोला। साथै अहिलेको समयमा तपाईँको लागि जग्गा अथवा जमिन जोड्ने, जग्गा जमिन घर इत्यादि जोड्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईँले एकदमै विचार गर्नुहोला। नयाँ वस्तु किनमेलतिर होस् अथवा तपाईँले बेच्ने सम्बन्धित कुरा होस् त्यतातिर खासै फाइदा देखिएको छैन। त्यही भएर अहिलेको टाइममा आफूले प्रयास गर्ने हो, तर नयाँ कामको सुरुवात नगर्नेतिर चाहिँ आफू गर्नतिर चाहिँ नगएको नै राम्रो हुनेछ। पेट सम्बन्धित कुरामा समस्या आउनेछ। पानी बढी मात्रामा पिउनुहोला। पेटको गर्मीको कारणले समस्या आउनेछ। विद्यार्थी वर्गको लागि पक्ष केही राम्रो रहेको छ। पछिल्लो समयभन्दा पक्ष यहाँ राम्रो देखिएको छ। साथै नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। सन्तान सम्बन्धित कुराबाट पनि फाइदा हुने सङ्केत तपाईँको लागि रहेको छ। कुम्भ राशि, गु गे गोसा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मजबुत अवस्थामा छन्। फलस्वरूप पक्ष राम्रो रहेको छ। केवल खर्च सम्बन्धित कुरामा आफूले ख्याल गर्नु आवश्यक रहेको छ। थोरै बोलीमा चाहिँ कडापना आउन सक्छ, एकदमै ख्याल गरेको राम्रो। तर डाइरेक्ट बृहस्पतिको प्रभाव पनि परेका कारणले बोली सम्बन्धित कुरामाबाट त्यस्तो आफूलाई खासै प्रभाव चाहिँ पर्ने छैन। तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही रूपमा मनमुटाव बढ्न सक्छ, आफ्नो स्तर अलि घट्न सक्छ, त्यसमा आफूले विचार गरेको राम्रो। कुनै पनि स्थितिमा आफूले अगाडि बढ्दाखेरि आफ्नो सोल्डर होस् अथवा तपाईँको दाँत सम्बन्धित कुरामा प्रभाव पार्नेछ, सोल्डरतिर प्रभाव पार्नेछ, छाती दुख्नेतिर चाहिँ प्रभाव पार्नेछ, त्यसमा अलिकति विचार गरेको राम्रो। यस्ता कामहरू चाहिँ गर्नु हुँदैन जसमा चाहिँ यो शरीरको यो अङ्गमा चाहिँ भार पर्ने काम चाहिँ नगर्नुहोला। त्यसै गरी कुनै पनि निर्णय लिँदाखेरि तपाईँले बुद्धिबाट नभएर भावनात्मक रूपमा दोधारे भएर पनि भावनात्मक रूपमै प्रभाव राम्रो देखाएको छ, किनकि पक्ष बुद्धिको ग्रहको पक्षभन्दा पनि मनको ग्रह चाहिँ राम्रो भएको कारणले अहिलेको समयमा चाहिँ राम्रो छ। प्रेम सम्बन्धित कुरामा प्रभाव राम्रोतिर पर्नेछ। घर परिवार सम्बन्धित कुरामा सुख सुविधाको प्रभाव राम्रो देखिएको छ। सुख नयाँ कामको सुरुवात हुन सक्छ। बाहिर बस्नुभएको छ भने घरमा सुख लिन आउने स्थिति देखिएको छ। त्यसै गरी पढाइ सम्बन्धित कुरामा आफूले थोरै विचार गर्दाखेरि चाहिँ राम्रो हुनेछ। थोरै विचार गर्नु भने प्रभाव अझ राम्रोतिर पर्नेछ। त्यसै गरी शत्रुहरू अलि बढ्नेछन्, आफूले एकदमै विचार गर्नुहोला। शत्रुहरू रोगमा वृद्धि हुने सङ्केत पनि रहेको छ। विवाह सम्बन्धित कुरामा पक्ष राम्रो रहेको छ। प्रेम सम्बन्धित कुरामा पक्ष राम्रो रहेको छ र वैदेशिक यात्राको लागि पनि पक्ष तपाईँको कामहरू रोकिएका छन् भने त्यो काम बन्नेतर्फ लाग्ने र व्यापार सम्बन्धित कुरामा पनि वृद्धिको योग बनेको छ। त्यसै गरी कार्यक्षेत्रमा चाहिँ थोरै ध्यान दिनुपर्नेछ। व्यापारी वर्गका लागि ठिक भए पनि कार्यक्षेत्रमा थोरै ख्याल गर्नुपर्ने स्थिति रहेको छ। धार्मिक सम्बन्धित कुरामा अगाडि बढ्दा अझ आफूलाई फाइदा हुनेछ। कुम्भ राशिका व्यक्तिहरूले प्रत्येक दिन ओम शम शनैश्चराय नमः मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ 23 पटक अथवा 108 चोटि पश्चिम दिशातर्फ फर्केर। मीन राशि, दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले राशिका ग्रह खर्च स्थानमा गएर बसेका छन्, अलि ख्याल गर्नुपर्नेछ। खर्च सम्बन्धित कुरामा वृद्धि हुनेछ। साथै आफ्नै बोलीको कारणले आफ्नो हुन लागेको काम पनि रोकिने अवस्था आउन सक्छ, त्यही भएर एकदमै ख्याल गर्नुहोला। बोलीकै स्थानमा मङ्गलको प्रभाव पारेको हुनाले बोलीमा अलि कडापन, रिस तपाईँको मनमै देखिनेछ, एकदमै ख्याल गर्नुहोला। तपाईँको मनभन्दा पनि दिमागबाट एकदम तातेर बोलीको माध्यमबाट र दिमाग तातेर रिस उठ्नेतिर चाहिँ प्रभाव पार्ने हुनाले एकदमै आफूले ख्याल गर्नुहोला। मेडिटेसन गर्न सक्नुहुनेछ तपाईँले। कुनै पनि निर्णय लिँदाखेरि भावनात्मक रूपमा अगाडि बढ्नुहोला। बुद्धिबाट जति सोचेर काम गर्नुहुन्छ त्यति बिग्रिनेतिर जान्छ, एकदमै ख्याल गर्नुपर्नेछ। ससुराली पक्ष अलि कमजोर देखिएको छ। ससुराली पक्षबाट कुनै पनि स्थितिमा अहिलेको टाइममा नयाँ लगानीतिर चाहिँ जानु हुँदैन अथवा यात्रा चाहिँ नगरेको राम्रो, किनकि पक्ष अलि कमजोरतिर देखिएको छ। विवाह सम्बन्धित कुरामा पनि थोरै रूपमा मनमुटाव बाहिरी व्यक्तिको कारणले मनमुटावतिर प्रभाव पार्ने भएका कारणले अलि आफूले विचार गर्नु आवश्यक छ। वैदेशिक कार्यको लागि चाहिँ राम्रो स्थिति देखिएको छैन। शत्रुहरू मित्र बन्नेछन्। शत्रुहरूले खासै तपाईँलाई नोक्सान त्यस्तो गर्न सक्दैन अहिलेको समयमा। तर जागिर सम्बन्धित कुरामा अलि अप्ठ्यारो पार्न सक्ने स्थिति आउनेछ, त्यही भएर यताउता आफूले विचार गरेर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो रहेको छ। प्रत्येक मङ्गलबारको दिनमा भगवान श्री गणेशजीको आराधना, ध्यान इत्यादि गर्नु भने अझ प्रभाव राम्रो रहनेछ। यो थियो तपाईँको मासिक ग्रह गोचर कुण्डली अनुसार तयार गरिएको राशिफल र यो राशिफलमा मासिक ग्रह गोचर कुण्डली अनुसारको प्रभाव रहेको छ। यदि तपाईँले आफ्नो चिना अनुसारले वर्तमान समयमा चलेका दशाहरू के कस्तो स्थितिमा छन्, के के कुरामा ख्याल गर्नुपर्नेछ अथवा कस्तो सम्बन्धित कुरामा लगानी गर्नुपर्नेछ अथवा सूक्ष्म रूपमा आफ्नो बारेमा हेराउन चाहनुभएको छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर वाट्सएप अथवा भाइबरको नम्बरबाट तपाईँले सेवा लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले मेसेज गरेर प्रोसेस बुझेर।